दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हाम्रो युट्युब च्यानल नलेज पार्कमा हार्दिक स्वागत छ। म हुँ प्रेमबहादुर बुढा छेत्री। दर्शकवृन्द, सदाझैँ आज पनि हामी एक फरक र नवीन विषयवस्तुका साथ यहाँहरूमा समुपस्थित भएका छौँ। भन्ने गरिन्छ नेपाल कृषि प्रधान देश हो। यहाँको करिब 2/3 जनसङ्ख्या कृषिमा आश्रित छ। यसैको पेरिफेरीमा रहेर आजको बसाइमा हामी कृषिका कुरा गर्नेछौँ। अर्थात् आजको हाम्रो भिडियो सातौं राष्ट्रिय कृषिगणना 2078 सँग सम्बन्धित छ। भिडियो निकै महत्त्वपूर्ण र जानकारीमूलक भएकोले अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञानवर्धक भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नछुटाउनुहोला। आउनुहोस् दर्शकवृन्द, कृषि गणनाको संक्षिप्त परिचयबाट आजको विषय उठान गरौँ। कृषि विकासका लागि सरकारलाई आवश्यक पर्ने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने उद्देश्यले नेपालमा कृषि गणना सञ्चालन गर्ने गरिएको छ। साबिकको केन्द्रीय तथ्याङ्क विभाग, हाल राष्ट्रिय तथ्याङ्क कार्यालयले कृषि गणना गर्दै आएको छ। नेपालमा पहिलो कृषि गणना विक्रम सम्वत 2018 सालमा सम्पन्न भएको थियो। त्यसपछि प्रत्येक 10-10 वर्षमा कृषि गणना सञ्चालन हुँदै आएको छ। पछिल्लो कृषि गणना 2078 यही क्रमको सातौं गणना हो भने सङ्घीयता पछिको पहिलो कृषि गणनाको रूपमा रहेको छ। अब लागौं राष्ट्रिय कृषिगणना 2078 को संक्षिप्त परिचयतर्फ। प्रत्येक स्थानीय तहको कृषि संरचना, गतिविधि तथा कृषि उत्पादन सम्बन्धी विवरण सङ्कलनका लागि कृषिगणना 2078 सञ्चालन गरिएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयबाट यो गणना सञ्चालन गरिएको हो। कृषि गणनाको इतिहासमा यो गणना सातौं गणनाको रूपमा रहेको छ। यस गणनाले नेपालको इतिहासमा 60 वर्षको अवधि पुरा गरेको छ। तिनै तहका सरकारलाई चाहिने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउनु यस गणनाको प्रमुख उद्देश्य रहेको छ। विक्रम सम्वत 2078 चैत्र 1 गतेदेखि 77वटै जिल्लामा कृषि गणना कार्यालय स्थापना गरिएको थियो भने विक्रम सम्वत 2079 वैशाख 6 देखि जेठ 19 सम्म अर्थात् 45 दिन यस गणनाको स्थलगत तथ्याङ्क सङ्कलन कार्य सम्पन्न भएको थियो। यस गणनाको मूल नारा कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार भन्ने रहेको थियो। कृषि गणनाको सन्दर्भ समयको रूपमा 17 पुस 2077 देखि 16 पुस 2078 लाई लिएको थियो। सन्दर्भ समय भन्नाले यस अवधिमा गरिएका कृषि कार्यको विवरण सङ्कलन गरिएको समयलाई बुझ्नुपर्दछ। विक्रम सम्वत 2080 साल भदौ 21 गते कृषि गणनाको नतिजा सार्वजनिक गरिएको थियो। विगतका कृषि गणनाहरूमा जिल्ला स्तरसम्मका कृषि तथ्याङ्कहरू प्रकाशन हुँदै आएकोमा यसपटक 753वटै पालिकासम्मका कृषि तथ्याङ्क सङ्कलन गरी प्रकाशन गरिएको छ। यस गणनाको विवरण सङ्कलनको लागि 5150 गणक, 1350 पर्यवेक्षक र 77 कृषि गणना अधिकृतहरूसहित करिब 7200 कर्मचारी प्रत्यक्ष र परोक्ष रूपमा परिचालित भएका थिए। तथ्याङ्क सङ्कलनमा मूलत पेन एन्ड पेपर इन्टरभ्यू, कागजी प्रश्नावलीको प्रयोग गरिएको थियो भने काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्यू प्रविधिमा आधारित ट्याब्लेटको प्रयोग गरी तथ्याङ्क सङ्कलन गरिएको थियो। आउनुहोस् दर्शकवृन्द, अब लागौँ राष्ट्रिय कृषिगणना 2078 का प्रमुख नतिजातर्फ। सबैभन्दा पहिले कृषक परिवार सङ्ख्याको बारेमा चर्चा गरौँ। यस कृषि गणनामा पनि दुई प्रकारका कृषि परिवारलाई समेटिएको छ। पहिलो हो खेतीपाती गर्ने कृषक परिवार। यस अन्तर्गत 0.01 हेक्टर अर्थात् 4 आना वा 8 धुर वा सोभन्दा बढी जग्गामा खेतीपाती लगाएका कृषक परिवार पर्दछन्। यस प्रकारको कृषक परिवार सङ्ख्या 39,79,000 रहेको छ। नम्बर दोस्रोमा छ पशुपन्छी मात्र पाल्ने कृषक परिवार। यस अन्तर्गत 0.01 हेक्टर अर्थात् 4 आना वा 8 धुर अथवा सोभन्दा कम जग्गामा खेतीपाती गरेका तर पशुपन्छी पालेका कृषक परिवार पर्दछन्। यस प्रकारको कृषक परिवार सङ्ख्या 1,32,000 रहेको छ। कृषिगणना 2078 अनुसार नेपालमा जम्मा 41,30,789 कृषक परिवार रहेका छन्, जसले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको छ। 2068 को कृषि गणना अनुसार कुल 38,31,000 कृषक परिवारले 25,26,000 हेक्टर जग्गामा कृषि कार्य गरिएको देखिएको थियो।
पछिल्लो कृषिगणना 2078 अनुसार नेपालमा 39,99,000 परिवारले खेतीपाती गरेको र 1,32,000ले पशुपन्छी मात्र पाल्ने गरेको पाइएको छ। कृषिगणना 2078 अनुसार जम्मा घर परिवारमध्ये 62% कृषक परिवार रहेको पाइएको छ। 2068मा यस्तो सङ्ख्या 71% रहेको थियो। विक्रमसम्वत 2018 सालमा खेतीपाती गर्ने कृषक परिवारको सङ्ख्या 15,18,000 तथा पशुपन्छी मात्र पाल्ने कृषक परिवारको सङ्ख्या 22,000 रहेको थियो। कृषिगणना 2078 को नतिजाले कृषक परिवार सबभन्दा बढी भएको प्रदेश कोशी र जिल्ला झापा देखाएको छ। कृषिगणना 2078 अनुसार कृषक परिवारको सरदर आकार 4.7 रहेको छ। अब लागौँ कृषक परिवार अन्तर्गतको जग्गातर्फ। 60 वर्षको अवधिमा कृषक परिवार सङ्ख्या 168%ले बढेको छ भने उनीहरूले चलन गरेको जग्गाको क्षेत्रफल 32%ले मात्र बढेको छ। पहिलो कृषि गणनाले देशभरमा कृषक परिवार अन्तर्गतको जग्गा 16,85,000 हेक्टर भएको देखाएको थियो भने सातौं कृषि गणनाले यस्तो जग्गा देशभर 22,18,000 हेक्टर रहेको देखाएको छ। अघिल्लो कृषि गणना अनुसार कृषक परिवार अन्तर्गतको जग्गा 25,26,000 हेक्टर रहेको थियो, जुन 78को तुलनामा 12%ले बढी हो। प्राप्त नतिजाले कृषक परिवार अन्तर्गत बढी क्षेत्रफल भएको प्रदेशमा कोशी र जिल्लामा मोरङलाई देखाएको छ। यस कृषि गणनाले कृषक परिवार अन्तर्गत जम्मा कित्ता सङ्ख्या 1,15,83,950 र प्रति कृषक परिवार कित्ता सङ्ख्या 2.8 देखाएको छ। अघिल्लो कृषि गणना 2068ले यो सङ्ख्या क्रमशः 1,20,96,417 र 3.2 रहेको देखाएको थियो। 2018 सालको गणनामा एक कित्ताको सरदर क्षेत्रफल 0.16 हेक्टर भएकोमा अहिले पछिल्लो गणनामा यो आकार 0.19 हेक्टर पुगेको छ। तर कृषि गणना 2068मा यसको आकार 0.21 हेक्टर रहेको थियो। कृषि चलनको जग्गाको आकार। कृषि चलनको जग्गाको आकार एकपछि अर्को गणनामा घट्दै गएको छ। पहिलो गणना हुँदा एक कृषक परिवारको भागमा सरदर 1.11 हेक्टर जग्गा पर्दथ्यो भने 60 वर्षपछि अर्थात् 2078मा आएर यसको आकार 0.55 हेक्टरमा झरेको छ। गत कृषि गणनामा यो 0.68 हेक्टर रहेको थियो। अब लागौँ जग्गाको उपयोगतर्फ। कृषि गणना 2078 अनुसार कृषक परिवार अन्तर्गतको 22,18,000 हेक्टर जग्गामध्ये 21,22,000 हेक्टर अर्थात् 96% जग्गा कृषि कार्यमा उपयोग भएको छ भने 81,000 हेक्टर जग्गामा वन बनेलो लागेको, 13,000 हेक्टर जग्गामा पोखरी र 3,000 हेक्टरमा अन्य प्रकारको जग्गा रहेको छ। कृषि कार्यमा प्रयोग भएको अधिकांश जग्गामा अर्थात् 17,31,000 हेक्टरमा अस्थायी बाली लगाइएको पाइएको छ। 1,45,000 हेक्टरमा फलफुल लगायतका स्थायी बाली लगाएको पाइएको छ। अब लागौँ जग्गाको उपभोगतर्फ। नेपालमा अधिकांश कृषक परिवारले आफ्नै परिवारको हकभोगको जग्गा चलन गरेको पाइन्छ। कृषि गणना 2078 अनुसार 33,72,000 अर्थात् 82% कृषक परिवारले आफ्नै मात्र हकभोगको जग्गा चलन गरेका छन्। 6,89,000 अर्थात् 17% कृषक परिवारले आफ्नो परिवारको हकभोगका साथै अरूको हकभोगको जग्गा मिलाएर चलन गरेका छन्। अरूको हकभोगको जग्गा मात्र चलन गर्ने कृषक परिवारको सङ्ख्या 59,000 अर्थात् 1% रहेको छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ सिँचाइ सुविधातर्फ। कृषि गणना 2078ले 28,89,000 कृषक परिवारले 12,09,000 हेक्टर जग्गामा सिँचाइ सुविधा लिएको देखाएको छ। पछिल्लो गणना अनुसार कृषक परिवारले चलन गरेको जम्मा जग्गामध्ये 55% क्षेत्रफलमा सिँचाइ सुविधा लिएको देखिन्छ भने अघिल्लो कृषि गणना अनुसार यो प्रतिशत 52 थियो। पछिल्लो कृषि गणना अनुसार 70% कृषक परिवारले सिँचाइ सुविधा लिएको देखिएको छ। अघिल्लो कृषि गणना अनुसार यस्ता परिवारको प्रतिशत 65 थियो। सिँचाइ सुविधा प्रयोग गर्ने कृषकहरू बढी भएको प्रदेशमा मधेस र जिल्लामा बारा देखिएको छ। यसरी नै सिंचित क्षेत्रफलमध्ये 12 महिना सिँचाइ सुविधा उपयोग भएको जग्गाको क्षेत्रफल 8,79,570 हेक्टर अर्थात् 72.7% रहेको यो गणनाले औल्याएको छ। सिँचाइका लागि आवश्यक पानीको मुख्य स्रोतको रूपमा ट्युबवेल बोरिङ देखिएको छ। यसबाट सिँचाइ गरिएको जग्गा जम्मा सिंचित जग्गाको 42% रहेको छ। अब लागौँ अस्थायी बालीतर्फ। यस कृषि गणना अनुसार अस्थायी बालीले ओगटेको जम्मा जग्गा 17,31,000 हेक्टर रहेको छ। यो 68को तुलनामा 3,92,000 हेक्टर घटी हो।
अस्थायी बाली अन्तर्गत धान बालीको कुरा गरौँ। कृषिगणना 2048 को तुलनामा यस गणनामा धान खेती गर्ने कृषक परिवारको संख्या निकै बढेको छ। यस्तो संख्या 20,38,000बाट बढेर 27,65,000 पुगेको छ। अर्कोतर्फ धान लागेको जग्गाको क्षेत्रफल बढ्नुको साटो केही घटेको छ। यो अवधिमा धान लागेको जग्गाको क्षेत्रफल 14,81,000 हेक्टरबाट केही घटेर 12,16,000 हेक्टर भएको छ। कृषिगणना 2078 अनुसार धान खेती सबैभन्दा बढी गरिने प्रदेशमा मधेस र जिल्लामा मोरङ रहेको छ। गहुँ बाली। चौथो कृषिगणना 2048 हुँदा नेपालमा गहुँ लागेको क्षेत्रफल 6,33,000 हेक्टर भएकोमा 78 सालमा यो बाली लगाएको क्षेत्रफल 6,54,000 हेक्टर पुगेको छ। तर गहुँ बालीको क्षेत्रफल कृषिगणना 2068 अनुसार 7,49,000 हेक्टर थियो। गहुँ खेती सबैभन्दा बढी गरिने प्रदेशमा मधेस र जिल्लामा रूपन्देही रहेको यो गणनाले देखाएको छ। अब गरौँ मकै बालीका कुरा। कृषिगणना 2078 अनुसार मकै बाली लगाएको क्षेत्रफल 5,60,000 हेक्टरमा झरेको छ। कृषिगणना 2068 अनुसार यस्तो खेती लगाएको क्षेत्रफल 6,74,000 हेक्टर थियो। कृषिगणना 2078 अनुसार मकै खेती सबैभन्दा बढी गरिने प्रदेशमा कोशी र जिल्लामा झापा रहेको छ। तरकारी खेती। सम्वत 2048 देखि 78 को अवधिमा तरकारी खेती भएको जग्गामा पनि उल्लेखनीय वृद्धि भई 40,000 हेक्टरबाट बढेर 1,08,000 हेक्टर पुगेको छ। कृषिगणना 2068 अनुसार यस प्रकारको जग्गाको क्षेत्रफल 84,000 हेक्टर मात्र रहेको थियो। तरकारी खेती सबैभन्दा बढी गरिने प्रदेशमा बागमती र जिल्लामा चितवन रहेको छ। आलु खेती। विगत 3 दशकमा आलु खेती गर्ने कृषक परिवारको सङ्ख्या 7,35,000बाट बढेर 17,78,000 पुगेको छ। अघिल्लो कृषिगणना 2068ले यो सङ्ख्या 16,40,000 देखाएको थियो। आलु लगाएको क्षेत्रफल भने विगत 10 वर्षमा 7,000 हेक्टर घटेर 99,000 हेक्टर भएको छ। आलु खेती सबैभन्दा बढी गरिने प्रदेशमा कोशी र जिल्लामा काभ्रे भएको पाइएको छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ बाली सघनतातर्फ। सघन खेती भनेको सानो जग्गामा पनि क्रम नटुटाई वा एक बाली फाँडिन साथ अर्को बाली लाग्ने तयार हुने किसिमले खेती गरेर अधिक मात्रामा बाली उब्जाउने काम हो। वर्षको एक बाली मात्र लगाएको छ भने सघनता दर 1 हुन्छ। एउटै जग्गामा एकपछि अर्को बाली लगाउँदै गएको छ भने खेतीको सघनता दर पनि एकभन्दा बढी हुँदै जान्छ। कृषिगणना 2078 अनुसार बालीको सघनता दर 1.91 हुन पुगेको छ। यो सूचकले नेपालमा कृषकहरूले वर्षमा सरदर 2 बाली लगाउने गरेको देखाएको छ। स्थायी बाली। अस्थायी बाली लगाएको क्षेत्रफलको तुलनामा फलफुल बाली लगायतका स्थायी खेती भएको जग्गाको क्षेत्रफल कम छ। 2078 सालको कृषिगणना अनुसार जम्मा 1,45,000 हेक्टर जग्गामा स्थायी बाली लगाइएको छ। 68मा यस्तो क्षेत्रफल 1,68,000 हेक्टर थियो। कृषिगणना 2078ले 9,59,000 कृषक परिवारले बगैँचाको रूपमा स्थायी बाली लगाएको देखाएको छ। 68मा यो सङ्ख्या 8,84,000 मात्र थियो। स्थायी बाली अन्तर्गत सुन्तला, आँप तथा अन्य फलफुल खेतीको कुरा गरौँ। विगत 30 वर्षमा सुन्तला खेती भएको बगैँचाको क्षेत्रफल 2000 हेक्टरबाट बढेर 6500 हेक्टर पुगेको छ। बगैँचाको रूपमा सुन्तला खेती बढी हुने प्रदेशमा गण्डकी र जिल्लामा स्याङ्जा पाइएको छ। यसै अवधिमा आँपको बगैँचा भएको जग्गा 15,000 हेक्टरबाट करिब 20,000 हेक्टर पुगेको छ। बगैँचाको रूपमा आँप खेती बढी हुने प्रदेशमा मधेस र जिल्लामा सिराहा पाइएको छ। यसैगरी केरा, कागती र स्याउ खेती पनि बढेको छ। अब लागौँ कृषि सामग्रीतर्फ। नेपालमा हालका वर्षहरूमा उन्नत अर्थात् विकासी तरिकाले खेती गर्ने प्रचलन बढ्दै गएको छ। नेपालमा कृषि यान्त्रिकरणको मात्रा क्रमशः बढ्दै गएको छ। कृषि सामग्रीको प्रयोग अनुसार प्रमुख बाली लगाएका कृषक परिवारहरूको कुरा गर्दा 27,65,000 कृषक परिवारले धान खेती गरेका छन्। त्यस्तै 20,49,000ले गहुँ खेती, 26,06,000ले मकै खेती, 17,78,000ले आलु खेती, 19,77,000ले तरकारी खेती लगाएको पाइएको छ। धान खेतीमा कीटनाशक विषादीको प्रयोग गर्ने परिवारको प्रतिशत 44.6 रहेको छ भने रासायनिक मल प्रयोग गर्ने परिवार 75.9 रहेका छन्। सबैभन्दा बढी कीटनाशक विषादी र रासायनिक मल प्रयोग गरिएको खाद्यान्न बालीमा धान रहेको देखिएको छ। अब लागौँ पाल्तु पशुपन्छीतर्फ। सबैभन्दा पहिले पशुको सङ्ख्याको कुरा गरौँ। पछिल्लो कृषिगणना 2078 अनुसार नेपालमा 34,05,000 अर्थात् 82% कृषक परिवारले पशु चौपाया पालेको पाइएको छ।
यसअनुसार सबभन्दा बढी बाख्रा र च्याङ्ग्रा पालेको पाइएको छ। त्यस्तै गाई गोरु, भाँगा भैँसी, भेडा भेडी, सुँगुर, बङ्गुर र बँदेल समेत पालेको देखिएको छ। पन्छीको सङ्ख्या। पछिल्लो कृषिगणना 78 अनुसार नेपालमा 17,99,000 अर्थात् 44% कृषक परिवारले धेरथोर सङ्ख्यामा कुखुरा पालेका छन्। कृषक परिवारले पालेका जम्मा कुखुराको सङ्ख्या 4,51,18,000 पुगेको छ। कृषि गणना 2078 अनुसार घर परिवार स्तरमा सबैभन्दा बढी सङ्ख्यामा कुखुरा पालिने प्रदेशमा बागमती र जिल्लामा काठमाडौँ पाइएको छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ गैर आवासीय भवनतर्फ। पछिल्लो कृषिगणना 2078 अनुसार सन्दर्भ अवधिमा गैर आवासीय भवन प्रयोग गर्ने कृषक परिवार 40,37,000 र गणनाको दिनमा यस्ता भवनको सङ्ख्या 47,95,000 रहेको छ। आउनुहोस् अब गरौँ सहायक कृषि क्रियाकलापका कुरा। सबैभन्दा पहिले माछा पालन। पछिल्लो दशकमा माछा पालन कार्यमा उल्लेखनीय वृद्धि भएको छ। खेतीपाती तथा पशुपन्छीको साथसाथै माछा पालन पनि गरेका कृषक परिवारको सङ्ख्या कृषिगणना 2078 अनुसार 42,000 रहेको छ। यी कृषक परिवारहरूले माछा पालन गरेका पोखरीको सङ्ख्या 49,000 र माछा पालन गरिएका यी पोखरीहरूको जम्मा क्षेत्रफल 10,000 हेक्टर रहेको छ। त्यसैगरी च्याउ खेती। खेतीपातीको साथसाथै च्याउ खेती पनि गरेका कृषक परिवारको सङ्ख्या कृषिगणना 2078 अनुसार करिब 18,000 रहेको छ। अब लागौँ मौरी पालनतर्फ। कृषिगणना 2078 का अनुसार खेतीपातीको साथसाथै नेपालमा मौरी पालन पनि गर्ने कृषक परिवारको सङ्ख्या 1,97,000 रहेको छ। यी कृषक परिवारले पालन गरेको मौरीको घार सङ्ख्या 5,10,000 रहेको छ। पुष्प खेती र नर्सरी खेती। कृषिगणना 2078 अनुसार करिब 10,000 कृषक परिवारले 600 हेक्टरमा खेतीपातीका साथसाथै पुष्प खेती वा वन, फलफुल वा फुलका बिरुवा उत्पादनका लागि नर्सरी खेती गरेको पाइएको छ। आउनुहोस् दर्शकवृन्द, अब गरौँ कृषि ऋण, बिमा र अनुदानको कुरा। कृषि ऋण वा थप ऋण तथा यसको स्रोतको बारेमा चर्चा गरौँ। यस गणना अनुसार कृषि कार्यका लागि ऋण लिने कृषक परिवारको जम्मा सङ्ख्या 4,83,000 रहेको छ। यो सङ्ख्या कुल कृषक परिवारको 12% हो। यसरी ऋण लिएका मध्ये सबैभन्दा बढी अर्थात् 39%ले सहकारीबाट ऋण लिएका छन्। कृषि कार्यका लागि ऋण आवश्यक छ भन्ने वा ऋण लिएकाको हकमा थप ऋणको आवश्यकता छ भन्ने कृषक परिवारको सङ्ख्या 14,15,000 रहेको छ। यो कुल कृषक परिवारको 34% हो। कृषि बिमा। कृषिगणना 2078 अनुसार कृषि क्रियाकलापको बिमा गर्ने कृषक परिवारको जम्मा सङ्ख्या 1,82,000 मात्र रहेको छ। यो कुल कृषक परिवारको 4% हो। यसरी बिमा गर्ने कृषक परिवारमध्ये अधिकांश अर्थात् 84% कृषक परिवारले पशुपन्छी पालनको लागि बिमा गरेको बताएका छन् भने 96% कृषक परिवारले बिमा नगरेको पाइएको छ। सरकारी अनुदान। कृषिगणना 2078 अनुसार कृषि कार्यको लागि सरकारी अनुदान प्राप्त गरेको छ भनी बताउने कृषक परिवारको सङ्ख्या 3,09,000 रहेको छ। यो सङ्ख्या कुल कृषक परिवारको 7% हो। यसरी अनुदान प्राप्त गर्ने कृषक परिवारमध्ये 46%ले यस्तो अनुदान रासायनिक मलका लागि प्राप्त गरेको बताएका छन्। अब गरौँ वातावरणको कुरा। सबैभन्दा पहिले कृषि वन। कृषि गणना 2078मा पहिलोपटक कृषि वन सम्बन्धी विवरणहरू सङ्कलन गरिएको थियो। प्राप्त नतिजा अनुसार कृषि वन सम्बन्धी क्रियाकलाप गर्ने कृषक परिवारको जम्मा सङ्ख्या 1,07,000 अर्थात् 3% रहेको छ। यी कृषक परिवारले चलन गरेको जम्मा जग्गामध्ये 19,000 हेक्टर जग्गा कृषि वनले ढाकेको छ। जग्गामा पुगेको क्षति। कृषि गणना 2078मा आफूले चलन गरेको जग्गामा क्षति पुगेको बताउने कृषक परिवारको सङ्ख्या 3,46,000 रहेको छ। यो सङ्ख्या कुल कृषक परिवारको 8% हो। आफ्नो जग्गामा भएको रासायनिक र भौतिक क्षति सम्बन्धी विवरण उल्लेख गर्ने कृषक परिवारको सङ्ख्या क्रमशः 32,000 र 3,62,000 रहेको छन्। यो सङ्ख्या कुल कृषक परिवारको क्रमशः 1% र 9% हो। कृषक परिवार अन्तर्गतको कुल जग्गाको 3% जग्गालाई कुनै प्रकारको क्षति भएको विवरण प्राप्त भएको छ। कृषि गणना 68 अनुसार यो 2% मात्र थियो। माटो परीक्षण। कृषि गणना 2078मा पहिलोपटक कृषक परिवारहरूबाट माटो परीक्षण सम्बन्धी विवरण सङ्कलन गरिएको छ। यसरी सङ्कलित विवरण अनुसार गत 3 वर्षमा माटो परीक्षण गराउने कृषक परिवारको सङ्ख्या 1,06,000 रहेको पाइएको छ। यो कुल कृषक परिवारको 3% हो। हरितगृह वा टनेल पद्धतिबाट खेती। कृषि गणना 2078मा पहिलोपटक हरितगृह वा टनेल पद्धतिबाट गरिएको खेती सम्बन्धी विवरण सङ्कलन गरिएको छ।
प्राप्त नतिजा अनुसार यस पद्धतिबाट 97,000 कृषक परिवारले 5,000 हेक्टर जग्गामा खेती गरेको पाइएको छ। यो संख्या कुल कृषक परिवारको 2% हो। अब लागौँ जलवायु परिवर्तनतर्फ। कृषि गणना 2078मा पहिलोपटक सङ्कलन गरिएका विवरणहरूमध्ये जलवायु परिवर्तन पनि एक हो। प्राप्त विवरण अनुसार आफूलाई जलवायु परिवर्तनका बारेमा थाहा छ भनी बताउने कृषक परिवारको संख्या 18,07,000 अर्थात् 44% रहेको छ। कृषि परिवारबाट निस्किएको फोहोरको व्यवस्थापन। कृषि चलनबाट उत्पादित फोहोरको व्यवस्थापन कृषक परिवारले कसरी गर्ने गरेका छन् भनी कृषि गणना 2078मा पहिलोपटक वातावरण सम्बन्धी विवरण सङ्कलन गरिएको छ। कृषक परिवारले एक वा एकभन्दा बढी विधिले फोहोरको व्यवस्थापन गरेका हुन सक्दछन्। यसरी हेर्दा सबैभन्दा धेरै फोहोरको व्यवस्थापन जलाएर गर्ने गरिएको देखिएको छ। अब लागौँ मुख्य कृषकतर्फ। लिङ्ग अनुसारका मुख्य कृषक। मुख्य कृषक भनेको कृषक परिवारको कृषि कार्य सञ्चालनमा व्यवस्थापकीय कार्यको रेखदेख र नियन्त्रण गर्ने प्रमुख व्यक्ति हो। कृषि गणना 2078बाट प्राप्त नतिजा अनुसार अधिकांश अर्थात् 90% कृषक परिवारमा मुख्य कृषक नै परिवार मूली रहेको पाइएको छ भने बाँकी 10% परिवारमा मुख्य कृषक बाहेक अर्को सदस्यलाई परिवार मूली मानिएको छ। कृषि गणना 2078 अनुसार जम्मा मुख्य कृषकहरूमध्ये 13,38,000 अर्थात् 32% महिलाहरू रहेका छन्। अब उमेर अनुसार मुख्य कृषकको प्रतिशत हेर्दा 25 वर्ष मुनिका मुख्य कृषकको कुरा गर्दा 2.6% छन्। 25देखि 34 वर्षसम्मको मुख्य कृषक 14.9%, 35देखि 44 वर्षसम्मको मुख्य कृषक 25.7%, 45देखि 54 वर्षका 24.8%, 55देखि 64 वर्षका 18.3% र 65 वर्ष माथिका 13.7% कृषक मुख्य कृषकका रूपमा रहेको देखिएको छ। अब गरौँ कृषि कामदारको कुरा। स्थायी कामदार। यस कृषि गणनाका अनुसार मुलुकभरमा जम्मा 39,000 कृषक परिवारले 74,500 स्थायी कामदार राखेका छन्। स्थायी कामदारमध्ये 41% कामदार महिला रहेका छन्। अब गरौँ अस्थायी कामदारको कुरा। यो गणनाबाट प्राप्त नतिजा अनुसार देशभरमा जम्मा 18,38,000 कृषक परिवारले कृषि वर्षभित्र विभिन्न समयमा अस्थायी कामदार लगाएका छन्। अस्थायी कामदारले वर्षभरमा 6,77,99,000 दिन बराबर काम गरेका छन्। वर्षभरमा जम्मा काम गरेको दिन सङ्ख्याको 61% दिन महिलाले काम गरेका छन्। यस गणना अनुसार पर्मामा काम लगाउने परिवारको सङ्ख्या 17,38,000 र कृषि कार्य ठेक्कामा लगाउने कृषक परिवारको सङ्ख्या 1,01,000 रहेको छ। आउनुहोस् दर्शकवृन्द, अब कृषक परिवार जनसङ्ख्याको बारेमा चर्चा गरौँ। नेपालको 12औं जनगणना 2078ले मुलुकभरमा जम्मा 66,67,000 घर परिवार रहेको र यो घर परिवारमा 2,91,65,000 जनसङ्ख्या रहेको देखाएको छ भने सातौं कृषि गणना 2078ले मुलुकभरमा जम्मा 41,31,000 कृषक परिवार रहेको र यी परिवारमा 1,94,48,000 जना रहेको देखाएको छ। यी दुई गणनाबाट प्राप्त नतिजाको आधारमा हिसाब गर्दा नेपालका 62% परिवार कृषि कार्यमा लागेको देखिन्छ र 67% जनसङ्ख्या कृषक परिवारभित्र पर्दछ। देशको सम्पूर्ण जनसङ्ख्यामा महिलाहरूको सङ्ख्या बढी छ भने कृषक परिवारमा पनि महिलाको सङ्ख्या नै बढी छ। योभन्दा अघिल्लो कृषि गणना 2068ले कृषक परिवारमा पुरुषको सङ्ख्या बढी भएको देखाएको थियो। जनगणना 2078 अनुसार देशको परिवारको आकार सरदर 4.4 जना छ भने कृषि गणना 78 अनुसार कृषक परिवारको आकार सरदर 4.7 जना छ। कृषि गणना 2068 अनुसार कृषक परिवारको आकार सरदर 5.4 जना रहेको थियो। अब लागौँ शैक्षिक स्थितितर्फ। शैक्षिक स्थितिका सन्दर्भमा 5 वर्ष वा सोभन्दा माथिका कृषक परिवारभित्रका सदस्यमध्ये 17% सदस्य अझै पनि निरक्षर रहेको पाइएको छ। अब गरौँ पेसा रोजगारीको कुरा। कृषि गणना 2078मा अधिकांश अर्थात् 79% मुख्य कृषकले आफ्नो मुख्य पेसा कृषि नै हो भनेका छन्। कृषि तालिम। कृषि सम्बन्धी तालिमले कृषक परिवारको सिप र क्षमता अभिवृद्धि भई उत्पादकत्वमा समेत सकारात्मक प्रभाव पार्दछ। कृषि गणना 2078मा पहिलो पटक कृषक परिवारका 10 वर्ष वा सोभन्दा माथिका सदस्यबाट कृषि तालिम सम्बन्धी विवरण सङ्कलन गरिएको छ। प्राप्त विवरणका अनुसार कृषक परिवारका 9,85,000 अर्थात् 6% सदस्यहरूले औपचारिक कृषि तालिम लिएको बताएका छन्।
कृषि निर्णयमा सहभागिता। कृषि कार्यमा कृषक परिवारका सदस्यको सहभागितामूलक निर्णय प्रक्रियाले उनीहरूमा अपनत्वको भाव विकास हुन गई उत्पादकत्वमा समेत वृद्धि हुन जान्छ। कृषि गणना 2078मा पहिलो पटक कृषक परिवारका 10 वर्ष वा सोभन्दा माथिका सदस्यबाट कृषि निर्णय सम्बन्धी उनीहरूको सहभागितामूलक प्रतिनिधित्वका बारेमा विवरण सङ्कलन गरिएको छ। प्राप्त नतिजाका अनुसार कृषक परिवारका 98,72,000 अर्थात् 60% सदस्यहरूले कृषि कार्य सम्बन्धी निर्णयमा आफ्नो सहभागिता रहने गरेको बताएका छन्। अब लागौँ कृषि क्रियाकलापमा दिने सरदर समयतर्फ। कृषि क्रियाकलापमा कृषक परिवारका सदस्यले दिने सरदर समयले उनीहरूको यस कार्यप्रतिको रुचि, लगाव, समर्पण, इमान्दारिता लगायतका विषयवस्तुको मापन गर्नुका साथै वास्तविक कृषक परिवारको पहिचान स्थापित गर्न समेत मद्दत गर्दछ। सातौं कृषि गणना 2078 का अनुसार 10 वर्ष वा सोभन्दा माथिका कृषक परिवारका उपस्थित सदस्यमध्ये 21% सदस्यले कृषि वर्षमा 100% समय दिने गरेको पाइएको छ। त्यस्तै 23% सदस्यले 60देखि 99% सम्म, 17% सदस्यले 40देखि 59% सम्म र 20% सदस्यले 40% भन्दा घटी समय दिने गरेको पाइएको छ। त्यस्तै 19% सदस्यले कृषि वर्षमा कृषि क्रियाकलापमा कति पनि समय नदिएको बताएका छन्। कृषि उपजको बजार। कृषि उपजको बजारसम्म कृषक परिवारको पहुँचको कुरा गर्दा घरबाटै बिक्री हुने करिब 8% रहेको छ। त्यस्तै घर नजिकै बजार छ भन्ने 7% छन् भने 30 मिनटभन्दा कमको दूरीमा बजार रहेको बताउने कृषक परिवारको सङ्ख्या 31% रहेको छ। 30 देखि 59 मिनटसम्म बजार पहुँच भएको बताउने कृषक परिवारको सङ्ख्या 21% छ भने बजार पुग्न 1 देखि 2 घण्टा लाग्ने कृषक परिवारको सङ्ख्या 24% रहेको छ र 2 घण्टाभन्दा बढी समय बजार पहुँचको लागि लाग्ने कृषक परिवारको सङ्ख्या 9% रहेको छ। खाद्य पर्याप्तता। गणनाबाट प्राप्त नतिजाले 45% कृषक परिवारले आफ्नो कृषि कार्यबाट भएको आम्दानीले वर्षभरि खान पुग्ने बताएका छन् भने अघिल्लो कृषि गणना 2068मा यसरी उल्लेख गर्ने कृषक परिवार सङ्ख्या 40% थियो। कृषि गणना 78 अनुसार अझै पनि 55% कृषक परिवारलाई वर्षभरि खान नपुग्ने देखिएको छ। अब अन्य विविध विषयहरूको चर्चा गरौँ। प्रमुख कृषि उत्पादन। सातौं कृषि गणना 2078मा अधिकांश अर्थात् 88% कृषक परिवारले आफ्नो कृषि कार्यको मुख्य उत्पादन अन्नबाली भएको बताएका छन्। 6% कृषक परिवारले मुख्य उत्पादन तरकारी बाली बताएका थिए भने अरू 3.4% कृषक परिवारले पशुपालन मुख्य कृषि कार्य भएको बताएका छन्। छैटौं कृषि गणना 68मा यस्तो सङ्ख्या 91%, 4% र 3.5% रहेको थियो। प्रमुख कृषि उत्पादनको उपयोग। सातौं कृषि गणना 78को प्राप्त नतिजा अनुसार आफ्नो कृषि कार्यबाट भएको सबै उत्पादन परिवारको घरायसी उपभोगका लागि भएको बताउने कृषक परिवारको सङ्ख्या 69% रहेको छ भने सबै बिक्रीका लागि हो भनी बताउने मात्र 1% छन्। कृषि कार्य दर्ताको अवस्था। कृषि गणनाको नतिजाले 1,51,000 अर्थात् 4% कृषक परिवारले सरकारी निकायमा दर्ता गरी कृषि सम्बन्धी क्रियाकलाप सञ्चालन गरेको देखाएको छ। यी कृषक परिवारमध्ये सबभन्दा बढी अर्थात् 45% परिवारले पशुपालन व्यवसायका लागि यस्ता निकायमा दर्ता गरेको बताएका छन्। आम्दानीको मुख्य स्रोत। प्राप्त नतिजा अनुसार परिवारको आम्दानीको मुख्य स्रोत कृषि नै हो भन्ने कृषक परिवार 70% छन्। कृषि गणना 2068ले यो प्रतिशत 83 देखाएको थियो। अन्य आर्थिक क्रियाकलाप। जम्मा कृषक परिवारमध्ये 26% परिवारले कृषि कार्यका अतिरिक्त अन्य आर्थिक क्रियाकलाप पनि सञ्चालन गरेको बताएका छन्। अघिल्लो कृषि गणनाका अनुसार यो प्रतिशत 16 रहेको थियो। दर्शकवृन्द, आजको बसाइमा हामीले सातौं राष्ट्रिय कृषिगणना 2078 को बारेमा चर्चा गर्यौं। आजको भिडियो यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो राम्रो लागेमा भिडियोमा लाइक गर्न र साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नछुटाउनुहोला। आगामी दिनमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।